मैले धेरै कुराहरू नै लेखेको भएर अनि मैले त्यहाँनिर यो देखाउँदाखेरि चाहिँ अलि के अरे अब धेरै कुरा तपाईँले बुझ्नुहुन्छ भनेर के लुकाउनु पनि पर्छ नि त कति कुराहरू है। त्यही भएर चाहिँ मैले त्यस्तो गरेको। अनि भाइले मलाई भन्नुहुँदाखेरि मैले पनि टक्क सम्झना आयो, एउटा सब्जेक्ट चाहिँ राख्नुपर्छ भन्ने कुराहरू जस्तो लाग्यो, एउटा शीर्षक चाहिँ राख्नुपर्छ भन्ने कुराहरू मनमा लाग्यो। अनि फेरि भाइलाई रिक्वेस्ट गरेर उसले बनाइदिएको। Thank you है अभिषेक भाइलाई। यहाँनिर तपाईँले देखिहाल्नुभयो को र को झेलखानामा छ, पावल र सिलास झेलखानामा छ। यहाँनिर एउटा यो घटनामा थुप्रो कुराहरू हामी भएको पाउँछौँ। हामी जीवनको सेवाकाईको जीवन तथा विश्वासीहरूको जीवनमा चाहिँ यस्तो घटनाहरू थुप्रो थुप्रो समयमा थुप्रो तवरले चाहिँ आउँदछ। अनि यो घटनाहरूद्वारा चाहिँ हाम्रो जीवनलाई चाहिँ परिवर्तन गर्ने शक्ति चाहिँ त्यो घटनाहरूमा हुने कुराहरू चाहिँ मैले यो जब वचनहरू पढ्दै रहेको थिएँ त्यतिखेर मैले थाहा पाएँ है। अनि यस्तो थुप्रो घटनाहरू छन् बाइबलमा, तीमध्ये यो पावल र सिलास जेलखानामा भन्ने कुराहरू चाहिँ को घटना चाहिँ मा पनि त्यस्तो जीवन परिवर्तनको कुराहरू छ। यहाँनिर चाहिँ थुप्रो व्यक्तिहरूको जीवन चाहिँ परिवर्तन भएको कुराहरू हामी पाउँदछौँ। यदि तपाईँहरूसँग बाइबल छ भने त पल्टाउनुहोस् प्रेरितको पुस्तक 16 अध्यायको 16देखि 40 पदसम्म। पावलले आफ्नो सेवाकाईको दौरानमा है, फिलिपीको पुस्तक 16 अध्यायको 16देखि 40 पदसम्म तपाईँले पल्टाइराख्नुहोस्, अनि म अलि भन्दै जानेछु। पावलले आफ्नो सेवाकाईको दौरानमा फिलिप्पी के अरे योभन्दा अगाडि अलिकति अगाडि चाहिँ तपाईँले पाउनुहुन्छ, के अरे 16 अध्यायको 6देखि 10 पद मेकोडोनिया भन्ने ठाउँमा चाहिँ जाने दर्शन चाहिँ परमेश्वरले पावललाई दिनुहुन्छ। अनि यो मेकोडोनिया चाहिँ फिलिप्पी सहरमा पर्दथ्यो। फिलिप्पी सहर आफैमा पनि एउटा एकदम रोमी साम्राज्यको चाहिँ एउटा एकदम महत्त्वपूर्ण स्थान थियो। अनि रोमीहरूले चाहिँ यो फिलिप्पी सहरलाई पनि आफ्नो कब्जामा लिएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ एउटा एक प्रकारको सहर बसालिएको थियो। अनि त्यो चाहिँ आफैमा पनि त्यो स्थानमा चाहिँ एकदमै महत्त्वपूर्ण थियो। अनि परमेश्वरले चाहिँ पावललाई चाहिँ अब त त्यहाँ जा भनेर चाहिँ दर्शन दिनुहुन्छ। अनि पावल त्यहाँनिर जान्छ। अनि यहाँनिर एउटा के अरे यो प्रेरितको पुस्तक 16 अध्यायको 16देखि यहाँनिर चाहिँ यसरी सुरु हुन्छ, जब हामी प्रार्थना गर्ने ठाउँमा गइरहेका थियौँ भन्ने शब्दबाट सुरु हुन्छ। जब भन्ने शब्द आउँछ। यहाँनिर यो शब्दले चाहिँ के जनाउँछ भने कुनै पनि घटना चाहिँ त्योभन्दा अगाडि भएको थियो र त्यो पछि पनि हुनेछ भन्ने कुराहरूलाई जनाउँछ है। जब भन्ने शब्द प्रयोग गरिएको थियो छ, तसर्थ त्यहाँनिर चाहिँ पहिला पनि कुनै घटना भएको थियो, भइरहेको छ र त्यो पछि पनि कुनै घटना चाहिँ त्यहाँनिर त्यो सँगसँगै घटना चाहिँ भएको छ है भन्ने कुराहरूलाई जनाउँछ। यो प्रेरितको पुस्तक 16 अध्यायको 16देखि 40 पदसम्म हामी यहाँ हेर्छौँ भने यसको स्थान चाहिँ हामी के अरे यो फिलिप्पीको सहर है, एउटा फिलिप्पीको सहरको कुनै स्थानलाई हामी लिन सक्छौँ। अनि यहाँनिर चाहिँ मुख्य पात्रहरूको रूपमा चाहिँ हामी सर्वप्रथम यहाँ पावल र सिलासै छ। अनि त्यस सँगसँगै एउटा भविष्य बताउने एउटा स्त्री छ, उसको मालिकहरू छ है, त्यहाँनिर झेल के अरे विभिन्न प्रकारका शासकहरू छ, अनि अगुवाहरू छ है, अनि अब झेलखानामा राख्ने सिपाहीहरू छ, अनि त्यसको रक्षक छ, अनि त्यहाँनिर कैदीहरू पनि छ, अनि सबैभन्दा महत्त्वपूर्ण चाहिँ येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू हामी मुख्य व्यक्तिहरूको रूपमा हामी थाहा पाउँछौँ। घटना यस प्रकारको छ है, घटना यस प्रकारको। जब हामी प्रार्थना गर्ने ठाउँमा गइरहेका थियौँ तब जोखना हेर्ने आत्मा भएकी एउटी कमारी केटीसँग हाम्रो भेट भयो, जसले जोखना हेरेर त्यसका मालिकहरूका निम्ति धेरै कमाई गरिदिन्थे भन्ने कुराहरूबाट चाहिँ यसरी घटना चाहिँ सुरु भएको छ। तपाईँहरूले आजको वचनको शीर्षक लेख्न चाहनुहुन्छ भने लेख्नुहोस्, तर नलेख्नु भए पनि केही छैन, बाइबलमा स्पष्टसँग नै लेखेको छ यहाँनिर पावल र सिलास जेलखानामा। मलाई यही चाहिँ सबैभन्दा महत्त्वपूर्ण लाग्यो यो शीर्षक है, अरू कुरा मलाई राख्नै मन लागेन, यही कुराहरू चाहिँ राख्न मन लाग्यो। अनि यो वचन चाहिँ मैले साभार गरेर लिएर आएको हुँ है, कसैले बोल्नु भएको कुराहरू सुनेर अनि लिएर आएको। मैले यो सुन्ने क्रममा चाहिँ मैले लगभग एक महिना जस्तो यो वचनलाई सुने। के भने के गरिरे, एक महिना जति यो वचनलाई मैले सुने अनि उहाँको कुराहरू पनि मैले लिएँ अनि आफ्नो कुराहरू पनि राख्दै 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 गएर आज चाहिँ तपाईँहरू माझमा चाहिँ परमेश्वरको वचन चाहिँ लिएर आएको छु। यसको निम्ति धेरै मेहनत खर्च भएको छ। सुन्नु पर्यो पहिला सुरुमा, त्यो पछाडि अनि फेरि आफ्नो कुरा पनि राख्नु पर्यो, हो कि होइन भन्नुहोस् त? वचन तयार गर्नको निम्ति सजिलो छैन, तसर्थ ध्यान दिएर सुन्नुभयो भने मैले जसरी परमेश्वरको वचनद्वारा आशिष पाएको छु, तपाईँले पनि पक्कै पनि परमेश्वरको वचनद्वारा आशिष पाउनुहुनेछ। शीर्षक मैले भने के हो शीर्षक? जेलखानामा, पावल र सिलास जेलखानामा। फिलिपी सहर आफैमा महत्त्वपूर्ण ठाउँ थियो। रोमी कोलोनी थियो त्यहाँ। अनि त्यहाँका मानिस त्यो रोमीको त्यो नागरिकता चाहिँ त्यहाँनिर चाहिँ एकदमै महत्त्वपूर्ण थियो। त्यो समयमा रोमी नागरिक हुनु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा थियो, किनभने रोम साम्राज्य चाहिँ त्यतिखेरको समयमा सबैभन्दा शक्तिशाली साम्राज्य भइसकेको थियो। पावलको समयमा, पावल जब प्रचार यात्रामा निस्किने क्रममा है, त्यतिखेरको समयमा चाहिँ रोमी साम्राज्य चाहिँ एकदमै शक्तिशाली भइसकेको थियो। अनि रोमी नागरिक हुनु चाहिँ त्यतिखेरको समयमा एकदमै राम्रो है, एउटा बहुमूल्य खजाना जस्तै भइसकेको थियो। हामी त्यहाँनिर फेरि पनि मैले पढ्न चाहेँ 16 अध्याय। जब हामी प्रार्थना गर्ने ठाउँमा गइरहेका थियौँ तब जोखना हेर्ने आत्मा भएकी एउटी कमारी केटीसँग हाम्रो भेट भयो, जसले जोखना हेरेर त्यसका मालिकको निम्ति धेरै कमाई गरिदिन्थे। त्यो पावल र हाम्रा पछि पछि लागि यसो भन्दै चिच्याई, यी मानिसहरू सर्वोच्चका सेवकहरू हुन्, यिनीहरूले तिमीहरूलाई मुक्तिको बाटो घोषणा गर्छन्। त्यसले धेरै दिनसम्म यसो गरिरहे। तब पावलले झिझो मानेर फनक्क फर्की त्यस दुष्ट आत्मालाई भने, येशू ख्रीष्टको नाममा म तँलाई त्यसबाट निस्किने आज्ञा गर्दछु। अनि त्यो दुष्ट आत्मा त्यही घडी निस्किहाल्यो। तर त्यसका मालिकहरूले तिनीहरूका कमाइका आशा विफल भएको देखेर पावल र सिलासलाई समातेर बजारको चोकमा शासकहरू कहाँ तान्दै लगे। अनि तिनीहरूलाई सहरका हाकिमहरू कहाँ ल्याएर भने, यी मानिसहरू यहुदी हुन् है, यहुदी हुन्। यी मानिसहरू पावल र सिलास चाहिँ यहुदी हुन् भनेका छन् है। त्यसका मालिकहरूले चाहिँ है यहुदी हुन् भनेका छन्। यिनीहरूले हाम्रो सहरमा गोलमाल मचाउँछन्। गोलमाल हो गोलमाल, गोल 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 गोलमाल है। तपाईँले एउटा फिल्म हेर्नु भएको छ कि छैन? गोलमाल मचाउँछ। यिनीहरूले यस्ता यस्ता प्रथाहरू सिकाउँछन् जो हामी रोमीहरूलाई ग्रहण गर्न वा पालना गर्न न्यायसङ्गत छैन। तब ती भिडहरू मिलेर तिनीहरूमाथि जाइलागे। सहरका हाकिमहरूले तिनीहरूका वस्त्र च्यातेर फालिदिए र तिनीहरूलाई छडी लगाउने आज्ञा दिए। उनीहरूले तिनीहरूलाई निकै छडी लगाएपछि उनीहरूलाई झेलखानामा हालिदिए र झेलखानाका हाकिमलाई यी कैदीहरूलाई कडा निगरानी राख्ने हुकुम दिए। यस्तो हुकुम पाएर उनीहरूलाई झेलखानाको भित्री भागमा लगी तिनीहरूको खुट्टामा ठिमुरो ठोकेर राखिदिए भनेर भनेको छ। 24 पदसम्म हामीले पढ्यौँ। यहाँनिर हामीले एउटा भविष्य बताउने है, भविष्य बताउने चाहिँ एउटा स्त्री हामी पाउँछौँ। त्यो चाहिँ कोबाट प्रेरित थियो भने दुष्ट आत्माबाट प्रेरित थियो है। यहाँनिर हामी कति कुराहरू हामीले धेरै पटक अरू घटनाहरूमा, हामी अरू कथाहरूमा हामीले के सुन्छौँ भने भविष्य बताउने भन्ने कुराहरू चाहिँ आफैमा पनि एकदमै महत्त्वपूर्ण कुरा हो नि त, होइन त? भविष्य बताउने भने कसैले भविष्य भोलिको दिनमा के हुन्छ भन्ने कुराहरू बताउने भन्ने कुराहरू चाहिँ आफैमा महत्त्वपूर्ण। यो चाहिँ परमेश्वरबाट नै आएको कुराहरू हामी थुप्रो पटक हामी सुन्छौँ है, थुप्रो पटक हामीले देखेका छौँ, वचनहरूबाट सुनेका छौँ। तर यहाँनिर चाहिँ दुष्ट आत्माबाट प्रेरित थियो भन्ने कुराहरू चाहिँ हामी यहाँ पाउँछौँ। तसर्थ चाहिँ अनि यी परमेश्वरका सेवकहरू हुन् है, पावल र सिलासलाई त्यो स्त्रीले देखेर चाहिँ यिनीहरू चाहिँ परमेश्वरको सेवकहरू हुन् भनेर पटक पटक भनिरहेको कुराहरू पाउँछौँ। अनि पावलले चाहिँ झिझो मानेको छ यहाँनिर। हेर्दाखेरि त सरल सरल तरिकाले हेर्दाखेरि त पावलले चाहिँ झिझो मान्नुपर्ने कुरै छैन नि यहाँनिर, छ त? यिनीहरू चाहिँ परमेश्वरको सेवकहरू, उनीहरूले गलत कुरा पनि भनेको होइन त्यो केटीले। तर उसको स्रोत जो के अरे त्यो केटी थियो, उसले भविष्य बताउने गर्दथ्यो, उसको स्रोत चाहिँ दुष्ट आत्मा भएको कारणले गर्दाखेरि भोलिको दिनमा दुष्ट आत्माले चाहिँ राम्रो नगर्न सक्छ अथवा त्यसले चाहिँ भोलिको दिनमा यो के अरे सेवाकाई अथवा वचनलाई पनि बङ्गाएर प्रस्तुतन गर्न सक्छ भन्ने कुराहरूलाई चाहिँ ख्यालमा राखेर चाहिँ पावलले झिझो मानेको पक्कै पनि हुनुपर्दछ। अनि त्यतिखेरको समयमा रोमी साम्राज्यमा चाहिँ अनि यस्तो भविष्य बताउने कुराहरू र अनि निको पार्ने कुराहरू, यस्तै यो अनगिन्ती अचम्मका कुराहरूको चाहिँ त्यहाँनिर एकदमै प्रभाव थियो त्यहाँनिर है, त्यो महत्त्व पनि थियो। अनि त्यतिखेरका मानिसहरूले चाहिँ ती कुराहरूलाई चाहिँ विश्वास पनि गर्थे। त्यो केटी दास थियो, आफैमा पनि त्यो केटी चाहिँ के थियो अरे? दास थियो। अनि उसको आफ्नो बोली थिएन, ऊ आर्थिक शोषणमा परेको कुराहरू हामी चाहिँ पहिलो के अरे अघि हामी 16 अध्यायकोदेखि हामी हेर्दै भने त्यहाँनिर विभिन्न प्रकारका उसको मालिकहरू थियो भन्ने कुराहरू हामी पाउँछौँ। विभिन्न व्यक्तिहरूले चाहिँ उसलाई चाहिँ आर्थिक शोषण गरिरहेको कुराहरू हामी पाउँछौँ। पावल र सिलासको बारेमा बताएको कुराहरू ठिक हो है, ठिक हो, अघि मैले भने जस्तो, तर उसले जुन ठाउँबाट बताइरहेको छ त्यो स्रोत चाहिँ के अरे दुष्ट आत्मा भएको कारणले गर्दाखेरि ऊ चाहिँ त्यो चाहिँ गलत हो भन्ने कुराहरू चाहिँ मैले अघि नै भनिसकेँ। अनि त्यो केटीको मालिकहरू चाहिँ अब के अरे जब पावलले चाहिँ दुष्ट आत्मा त निस्केर जा भनेर भनिसकेपछि त्यो अनि त्यो दुष्ट आत्मा त्यही घडी निस्किहाल्यो भनेर 18 पदमा हामी हेर्छौँ। अनि त्यसबाट चाहिँ त्यो अब दुष्ट आत्मा जब निस्किसकेपछि अब भविष्य बताउनु उसले सकेन, त्यो केटीले नसकिसकेपछि चाहिँ अब त्यो मालिकहरूलाई चाहिँ के भएको छ? आर्थिक रूपमा घाटा भएको छ है, आर्थिक रूपमा घाटा भएको छ। अनि उनीहरूले चाहिँ यो आर्थिक मुद्दालाई चाहिँ, आर्थिक कुराहरूलाई चाहिँ उनीहरूले चाहिँ सामाजिक एवं धार्मिक मुद्दा बनाएको छ। कसरी धार्मिक, सामाजिक एकदम धार्मिक मुद्दा बनाएको छ? तर त्यसका मालिकहरूले कमाइका आशा विफल भएको देखेर पावल र सिलासलाई समातेर बजारको चोकमा शासकहरू कहाँ तान्दै लगे अनि तिनीहरूका सहरका हाकिम कहाँ ल्याएर यी मानिसहरू यहुदी हुन् भनेर पहिला सुरुमा चाहिँ उनीहरूलाई गलत कुरा भनेको छ, गलत लान्छना लागेको छ यो मानिसहरू चाहिँ। किनभने पावल र सिलास चाहिँ कुन देशका नागरिक थिए? उनीहरू रोमी नागरिक थिए। यो पछि आउँछ है, पछि आउँछ। अनि यिनीहरूले हाम्रो के अरे यस्ता यस्ता प्रथा सिकाउँछ उनीहरूले है, पावल र सिलासले यस्ता यस्ता प्रथा सिकाउँछन् जो रोमीहरूलाई ग्रहण गर्न र पालना गर्नको न्याय सङ्गत छैन भन्ने कुराहरू चाहिँ उनीहरूले चाहिँ भन्दछ शासकहरूलाई। अनि यहाँनिर चाहिँ एउटा आर्थिक कुराहरूलाई चाहिँ, एउटा व्यापारका कुराहरूलाई चाहिँ उनीहरूले चाहिँ धार्मिक अनि सामाजिक विषयवस्तु बनाएर चाहिँ उनीहरूले चाहिँ सानो कुरालाई ठुलो बनाएको छ है, ठुलो बनाएको छ। दुष्ट आत्मा लागेको मानिसलाई चाहिँ अथवा कुनै रोग बिमार भएको व्यक्तिलाई चाहिँ हामीले प्रार्थना गरेर निको हुन्छ भने अनि हामीलाई कुनै पनि सजायको हकदार हामी हुन्छौँ त? पक्कै पनि हुँदैन। तर यहाँनिर चाहिँ त्यही कुराहरूलाई चाहिँ उनीहरूले चाहिँ बढावा गरेको छ। ती मालिकहरूले बढावा गरेर चाहिँ उनीहरूले चाहिँ यो आर्थिक कुराहरूलाई चाहिँ मैले पटक पटक भनिरहेको छु है, पटक पटक भनिरहेको छु। आर्थिक कुराहरूलाई चाहिँ उनीहरूले सामाजिक एकदम धार्मिक मुद्दा बनाएको छ। कुनै अनुसन्धान बिना नै साउल र सिलासमा मानिसहरूले चाहिँ कुटपिट गरेको छ। अनुसन्धान नै गरेको छैन त्यहाँका मानिसहरूले है, यसले गरेको कुरा ठिक हो कि होइन भन्ने कुराहरू सोचेको छैन, त्यहाँनिर हेरेको छैन। उनीहरूले त्यहाँनिर गएर उनीहरूले चाहिँ विषय के वस्तुको के अरे स्थलगत सरजमिन अथवा स्थलगत रूपमा हेरेको छैन। तर उनीहरूले चाहिँ कुनै अनुसन्धान बिना नै पावल र सिलासलाई चाहिँ कुटपिट गरेर झेलखानामा हालेको छ। झेलखाना पनि यस्तो ठाउँमा हालेको छ कि त्यहाँनिर कोही पनि नपसोस् भनेर। अनि त्यहाँनिर ठिङ्गुरो भन्ने शब्द प्रयोग गरेको छ। ठिङ्गुरो ठोकेर राखिदियो भने, ठिङ्गुरो भनेको शब्दहरू मैले बुझिनँ, नबुझिसकेपछि मैले इङ्ग्लिसमा ट्रान्सलेट गर्न के अरे के रहेछ भन्ने कुराहरू चाहिँ मैले त्यहाँनिर हेर्दाखेरि त्यो कुनै पनि खुट्टाहरू चलहल गर्न नसक्ने अवस्थामा चाहिँ उनीहरूले चाहिँ राखिएको भन्ने कुराहरू चाहिँ इङ्ग्लिसमा लेखेको थियो। तसर्थ मेरो विचारमा पनि ठिङ्गुरो भनेको कुनै पनि अब त्यो किला जस्तै जसले चाहिँ खुट्टाहरू नै हलचल गर्न नसक्ने बनाएर राखेको भन्ने कुराहरू चाहिँ जनाउँदछ है। अनि उनीहरूलाई चाहिँ भित्री भागमा लगेर राखिएको छ। अनि यो घटनापछि चाहिँ के पावल र सिलास चुप लागेर बसे त? तपाईँलाई प्रश्न, पावल र सिलास किन चुप लागे त भन्ने कुराहरू चाहिँ प्रश्न है। तपाईँहरू उत्तर दिन चाहनुहुन्छ? यति घटना हुँदाहुँदै पनि हेर्नु न, राम्रो गरेको छ, दुष्ट आत्मालाई भगाएको छ है, त्यसका बावजुद पनि उनीहरूलाई सजाय दिएको छ, तर पनि किन चाहिँ पावल र सिलास चाहिँ चुप लागेर बसेको हो त? जस्तो तपाईँहरूको विचारमा कस्तो लाग्छ तपाईँलाई? किन चुप लागेर बस्यो होला? पक्कै पनि लाग्दैन नि हामीलाई, होइन? हामीले राम्रो काम गरिरहेको अवस्था।
पनि हामीलाई कुनै व्यक्तिहरूले चाहिँ हामीलाई सजाय दिन खोज्छ भने चाहिँ हामी चुप लागेर बस्न सक्दैनौँ नि। तर यहाँनिर पावल र सिलासले चुप लागेर बसेको छ। उनीहरूले चाहिँ मानिसहरूले पिट्दाखेरि पनि, उनीहरूले झेलखानामा राख्दाखेरि पनि उनीहरू चाहिँ चुप लागेर बसेको छ। पक्कै पनि ख्रीष्टको महिमा पावल र सिलासले देखाउन चाहनु भएको छ यहाँनिर। किन चुप लागेर बसेको भन्दाखेरि पक्कै पनि ख्रीष्टको महिमा पावल र सिलासले मानिसहरूलाई देखाउन चाहनु भएको छ। अर्को कुरा, शारीरिक पीडा, अपमान, अन्याय, जेलखानाको कष्टकर जुन जहाँ चाहिँ खुट्टा पनि चलाउन नमिल्ने अवस्थामा तपाईँ हुनुभएको भए तपाईँको प्रतिक्रिया कस्तो हुन्थ्यो? अर्को प्रश्न, शारीरिक पीडा, अपमान, अन्याय अनि जेलखानामा तपाईँलाई कुनै पनि खुट्टा पनि चलाउन, हलचलै गर्न नदिने गरी तपाईँलाई के अरे राखेको भए तपाईँको प्रतिक्रिया चाहिँ, तपाईँ कस्तो के अरे प्रतिक्रिया जनाउनुहुन्थ्यो? गाह्रो छ नि हामीलाई यस्तो कुराहरू सहन गर्न। हामीलाई कसैले केही भन्यो भने आजको समयमा जवाब दिन मन लाग्छ। अस्ति भर्खरै पनि हामीले शनिबार शनिबार सुनिरहेका थियौँ, यहाँनिर अलिकति त्यो मान्छेलाई आफ्नो कुराहरू चाहिँ राख्नको निम्ति एकदमै त्यो उत्सुक हुन्छ क्या हामीलाई। हामी तल पर्नै चाहँदैनौँ यस्तो सानो कुरामा पनि। यहाँ चाहिँ जीवन र मरणको दोसाँधमा भएको अवस्थामा पनि साह्रो पावल र सिलासले चुप लाएर बसेको छ यहाँनिर। भलै उहाँहरूको उद्देश्य ठुलो थियो, उहाँहरूलाई ख्रीष्टको महिमा देखाउन चाहनु भएको थियो, अनि त्यसरी नै हामी पनि ख्रीष्टको महिमा देखाउन सक्छौँ त? पक्कै पनि हामीलाई गाह्रो हुन्छ, सक्दैनौँ नै हुँदैन, तर पक्कै पनि हामीलाई गाह्रो हुन्छ। 25 पदमा तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए र अरू कैदीहरूले पनि सुनिरहेका थिए भनेर यहाँनिर 25 अध्यायमा, के अरे यो 25 पदमा चाहिँ हामीले के अरे पढ्न सक्छौँ, हेर्न सक्छौँ। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए भन्ने कुराहरू चाहिँ। हेर्नु न, यति धेरै उत्पीडन भए तापनि परमेश्वरको महिमा चाहिँ आधा राति पावल र सिलासले गाइरहेका थिए। उनीहरू साधारण मानिस थिएन भन्ने कुराहरू यो कुराहरूबाट प्रमाणित हुन्छ। पावल र सिलास चाहिँ साधारण मानिस चाहिँ थिएन भन्ने कुराहरू चाहिँ यो कुराहरूबाट प्रमाणित हुन्छ। उनीहरू भौतिक र शारीरिक भन्दा माथि उठेर परमेश्वरको सम्बन्धमा हुनुहुन्थ्यो भन्ने कुराहरू चाहिँ हामी यो कुराहरूबाट पाउँछौँ। साधारण मानवीय दृष्टिकोणभन्दा फरक है, मानवीय दृष्टिकोणभन्दा, हामीले सोच्ने दृष्टिकोणभन्दा, हामीले सोच्ने सोचाइभन्दा पनि पावल र सिलासको सोचाइ चाहिँ फरक छ भन्ने कुराहरू हामी योबाट थाहा पाउँछौँ। आधा रातिमा परमेश्वरको भजन गाइरहनु भएको छ त्यस्तो उत्पीडनको समयमा पनि। अनि परमेश्वरले यहाँनिर चाहिँ के अरे आफ्नो महिमा पनि देखाउनु भएको छ। त्योभन्दा अगाडि शरीर कैद भए तापनि आत्मामा चाहिँ पावल र सिलास चाहिँ स्वतन्त्र थिए भन्ने कुराहरू पनि हामी पाउन सक्छौँ। परमेश्वरको महिमा गर्नु त्यो विषम परिस्थितिमा कसरी सम्भव हुन्छ त? यहाँनिर हेर्नुहोस् न, विश्वासको गहिरोपन, पावल र सिलासको विश्वासको गहिरोपनलाई तपाईँले निहालेर हेर्नुभयो भने पनि एकदमै अद्भुत छ। एकदमै अद्भुत प्रकारले उनीहरूले चाहिँ परमेश्वरलाई चाहिँ विश्वास गरेको छ अनि त्यो विषम परिस्थितिमा पनि परमेश्वरको महिमा गरेको छ। अनि पक्कै पनि हामीलाई त्यो कुराहरू गर्नको निम्ति गाह्रो हुन्छ। तर तब एक्कासी एउटा ठुलो भुइँचालो गएको छ। के भएको छ? एउटा ठुलो भुइँचालो गएर झ्यालखानाका जगहरू हल्लिए, तर र तुरुन्तै जम्मै ढोकाहरू उघिएर सबै बन्धनहरू खुले भनेर यहाँनिर लेखेको छ। फलामले बाँधेको भूकम्प गएर छुट्छ? सोच्नुहोस् त, पक्कै पनि छुट्दैन होला नि। फलाम पनि आफैमा पनि त्यो तन्किने क्षमता हुन्छ है, फलाम पनि आफैमा तन्किने क्षमता हुन्छ। यो भूकम्प भनेको त जमिन हल्लिने हो, तर मानिसहरूको खुट्टामा हातमा बाँधेको कुराहरू त हामी जग सँगसँगै यसरी हल्लिन्छौँ, तर हाम्रो सिक्रीहरू चाहिँ कसरी के अरे खुल्ला हुन्छ त? हुँदैन नि पक्कै पनि। तर यहाँनिर परमेश्वरले आफ्नो महिमालाई चाहिँ देखाउनु भएको छ, उनीहरूको प्रार्थनालाई चाहिँ परमेश्वरले सुन्नुभएको छ। तब एक्कासी ठुलो भुइँचालो गएको छ, झ्यालखानाका जगहरू हल्लिए, तुरुन्तै जम्मै ढोका खुलेको छ अनि ती सबै बन्धनहरू खुले भन्ने कुराहरू छ भनेको छ। के यो संयोग मात्र हो त? पक्कै पनि होइन, पक्कै पनि होइन। यो चाहिँ ईश्वरीय हस्तक्षेप हो। यो परमेश्वरले आफ्नो महिमा देखाउनको निम्ति हस्तक्षेप गर्नुभएको कुराहरू हामी पाउँछौँ। परमेश्वरले आफ्ना जनको प्रार्थनाको जवाफ दिनुभएको र उहाँको महानता देखाउनु भएको कुराहरू हामी यहाँबाट पाउँछौँ। भूकम्पले भौतिक बन्धनहरू मात्र तोडेन, परमेश्वरको शक्ति पनि देखाएको छ। जुन झ्यालखानामा उनीहरूलाई कैद बनाएर राखिएको छ, त्यही ठाउँमा चाहिँ परमेश्वरले आफ्नो कामको साक्षी मानिसहरूलाई अनि त्यहाँका शासकहरूलाई अनि त्यहाँनिरका हाकिमहरूलाई देखाउन चाहनु भएको छ। झ्यालखानाका हाकिम निन्द्राबाट अब बिउजेको छ। हेर्नुहोस् न, त्यत्रो भूकम्प गयो, त्यत्रो ढोकाहरू खुल्यो, त्यत्रो साङ्लाहरू टुट्यो, उसलाई त मस्तले सुतेको छ ऊ। अनि त्यहाँपछिबाट चाहिँ ऊ निन्द्राबाट बिउजेको छ, झ्यालखानाका ढोकाहरूको उग्रेको देखेको छ उसले। अब योभन्दा अगाडिको घटना चाहिँ उसले पक्कै पनि थाहा थिएन भन्ने कुराहरू चाहिँ यो के अरे खण्डबाट हामी पाउँछौँ। झ्यालखानाका हाकिम निन्द्राबाट बिउजे, झ्यालखानाका ढोकाहरू उग्रिएको देखेर कैदीहरू सबै भागे भन्ठानेर उसले आफ्नो आत्महत्या गर्ने विचारले आफ्नो तरवार थुतेको छ। तर पावलले चर्को स्वरले यसै भन्दै कराए, तपाईँले आफूलाई केही नोक्सानी नगर्नुहोस्, किनकि हामी सबै यहीँ जीवित छौँ। वा, हेर्नु न, केही कुरा उसलाई थाहा भएको छैन अगाडिको घटनाहरू। अनि अकस्मात निन्द्राबाट बिउजेको छ है, झझ्याङ्ग भएको छ। अब सबै ढोकाहरू खुलेको छ है, सबै झ्यालखानाको ढोकाहरू सबै खुलेको छ। त्यो भित्र कतिवटा झ्यालखाना थियो है, त्यहाँ पनि कतिवटा तह तह थियो, सबै ढोकाहरू खुलेको छ। अनि त्यसपछि यसो हेर्दाखेरि त ला, अब त म त अब मर्छु, किनभने आफूले त्यो राम्रोसँग हेर्न नसकेको भन्ने कुराहरू भोलिको दिनमा आरोप आउँछ भनेर काम नगरेर, त्यो आफूले सही तरिकाले काम गर्न नसकेर पाउने सजायभन्दा आफूलाई मर्न सजिलो लागेको भएर चाहिँ उसले आफूले आफूलाई मर्न खोजेको छ अरे यहाँनिर। त्यतिखेरको रोमी साम्राज्यमा यति नियम कडा थियो कि कुनै कैदी भागेर गयो भने त्यसको सम्पूर्ण जिम्मेवारी चाहिँ त्यो शासकले चाहिँ त्यो हेर्ने मान्छेले त्यहाँ चाहिँ लिनुपर्ने चलन भएको कारणले गर्दाखेरि चाहिँ अब उसले सबै कैदी भागेको छ त्यहाँनिर। हेर्नु त, अस्ति भर्खरै हाम्रो जेन्जीको आन्दोलनमा भयो, आन्दोलनमा भइसकेपछि त्यहाँ हाम्रो के अरे एकजना सांसद हुनुहुन्छ रवि लामिछानेज्यू, अनि त्यहाँबाट चाहिँ त्यहाँका शासकहरूले, त्यो जेलखानाको शासकहरूले चाहिँ उसलाई चाहिँ रिक्वेस्ट गरेको छ, तपाईँ यहाँबाट निस्केर जानुहोस् भनेर, तपाईँहरू गइदिनुहोस् न, तपाईँ गइदिनुहोस् न भनेर निस्केर गए भनेको छ। त्यहाँनिर एउटा त्यो राखेको छ भने हामीले न्युजमा पनि, त्यो भनेको छ भने हामीले न्युजमा पनि सुने गरेका छौँ। किनभने त्यहाँनिर मानिसहरू यति उग्र भिड भएर त्यहाँनिर जेलखानामा चाहिँ तोड्न गएको छ भन्ने कुराहरू चाहिँ हामीले न्युजबाट चाहिँ सुन्ने अवसर पाएका थियौँ। अनि त्यहाँनिर मानिसहरू त्यो के अरे जेलका जेलरहरूले चाहिँ तपाईँ गइदिनुहोस् भनेर भनेको छ। अनि कति मानिसहरू कति जेल के अरे अब ऊ त फर्क्यो, फेरि जेलमा गएर फेरि गएको छ। तर यहाँ हाम्रो देशमा चाहिँ लगभग 5-6 हजारजना कैदीहरू चाहिँ अझै पनि फरार छ भन्ने कुराहरू चाहिँ हामी पाउँछौँ। हाम्रो देशको कानुन चाहिँ अब त्यति धेरै सबल छैन कि त्यो जो शासकहरू छ त्यसलाई पनि समातोस् भन्ने कुराहरू सबल त्यति धेरै नियम नबनाएको भएर चाहिँ उनीहरू अहिलेसम्म पनि चुप लाएर बसिरहेको अवस्था छ। तर यदि त्यो रोमी साम्राज्यको समयमा, त्यतिखेरको समयमा जस्तै त्यो कैदीहरूको जिम्मेवारी जुन शासक छ त्यसले लिनु परेको भए त हाम्रो नेपालका शासकहरूलाई पनि धेरै नै गाह्रो हुने रहेछ। तर त्यतिखेरको समयमा रोमी साम्राज्यमा त्यतिखेरको नियम चाहिँ धेरै नै गाह्रो थियो भन्ने कुराहरू चाहिँ यसले दर्शाउँछ, किनभने उसले आफूले आफूलाई मार्न खोजेको थियो। अब उसले चाहिँ अनि के अरे यहाँनिर त्यसपछि यहाँनिर के भएको छ भने 29मा, तब बत्ती मागेर उनी हाम फाल्दै भित्र आएर डरले काम्दै पावल र सिलासको अगाडि घोप्टो परेको छ। यहाँनिर ऊ हाम फाल्दै गएको छ, केही पनि नगर्नुहोस्, तपाईँले आफूले आफूलाई नमार्नुहोस् भनेर भनिसकेपछि चाहिँ उसले चाहिँ के अरे बत्ती मागेर ऊ हाम फाल्दै भित्र गएर डरले काम्दै ऊ के अरे चाहिँ पावल र सिलासको अगाडि चाहिँ घोप्टो परेको छ। उसको डर चाहिँ अब चाहिँ आश्चर्यमा परिणत भएको छ। उसले देख्छ त्यहाँनिर सबै मानिस के अरे कैदीहरू चाहिँ त्यहीँनिर नै बसिरहेको छन्। सबैको बन्धन फुके तापनि कैदीहरू भागेको छैन। यत्रो घटना है भए तापनि पावल र सिलासको शान्त स्वभावले ऊ भित्रदेखि नै हल्लिएको छ। त्यो जेलर चाहिँ ऊ भित्रदेखि नै हल्लिएको छ। अनि त्यो रक्षकको जीवन चाहिँ यहाँनिर चाहिँ परिवर्तन भएको छ। उसले चाहिँ घोप्टो परेको छ। अनि 30 अध्यायमा तिनीहरूलाई बाहिर ल्याएर उनले भने, उद्धार पाउनलाई मैले के गर्नुपर्छ? अब यहाँनिर प्रश्न सोधेको छ, हेर्नुहोस् न, त्यो जेलरले हिजो के अरे को दिनमा उसले चाहिँ त्यहाँनिर त के अरे थुन्नी के अरे पावल र सिलासलाई चाहिँ उसले चाहिँ कैदमा राखेको छ। अनि उसले चाहिँ आफ्नो जीवनलाई चाहिँ अब यहाँनिर परिवर्तन गरेको छ र उसले सोधेको छ, उद्धार पाउनको निम्ति मैले के गर्नुपर्छ भनेर है। पावल र सिलासको स्वभावलाई देखेर चाहिँ उसको जीवनलाई चाहिँ परिवर्तन उसले आफूले आफूलाई गरेको छ, उसको भित्रदेखि हल्लिएको छ। अनि तिनीहरूले भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ। हाम्रो यो विश्वासको सार पनि यही नै हो। येशू ख्रीष्टलाई विश्वास गरेर हामीले उद्धार पाउने भन्ने कुराहरू छ। तपाईँ र तपाईँको परिवारले पनि भनेको छ है। तिनीहरूले उनलाई र उनका घरमा भएका जति सबैलाई प्रभुको वचन सुनाए। तब रातको त्यही घडी उनले तिनीहरूलाई तब रातको त्यही घडी उनले तिनीहरूलाई लगेर घाउ धोइदिए भने यो चाहिँ यो शासकले चाहिँ पावल र सिलासको चाहिँ घाउ धोइदिएको भन्ने कुराहरू पाउँछ। अनि उनी र उनका परिवारले तुरुन्तै बप्तिस्मा लिए। त्यसपछि तिनीहरूलाई घरमा ल्याएर तिनीहरूको सामुन्ने भोज राखिदिएर परमेश्वरमा विश्वास गरे भन्ने कुरामा उनका सारा परिवारसँग आनन्दित भए। मिल्यो? मैले तानेको मिलेन। त्यसपछि तिनीहरूलाई घरमा ल्याएर तिनीहरूले सामुन्ने भोजन राखिदिए र परमेश्वरमा विश्वास गरे भन्ने कुरामा उनका सारा परिवारसँग उनी आनन्दित भए। अलि शब्द मिलेन कि जस्तो लाग्यो मलाई, तर ठिकै छ। उनीहरू यहाँनिर चाहिँ के भएको छ भने ती मानिसहरू, त्यो शासकले चाहिँ पावल र सिलासलाई घरमा लगेको छ। अनि त्यहाँ पछाडि अनि उसलाई चाहिँ भोजन दिएको छ। अनि उनीहरू चाहिँ आफ्नो जीवनलाई चाहिँ परिवर्तन भएको छ भन्ने कुरा सम्झेर चाहिँ उनीहरू चाहिँ आनन्दित भए। तर उज्यालो भएपछि सहरका हाकिमहरूले सिपाहीलाई यो आदेश दिएर पठाए, ती मानिसहरूलाई छोडिदियो। तब झ्यालखानाका हाकिमले पावललाई यो कुरा सुनाए, सहरका हाकिमहरूले तपाईँलाई छोडिदिने आदेश दिनुभएको छ, यसकारण अब निस्केर शान्तिसित जानुहोस्। तब पावलले तिनलाई भने, हामी रोमी नागरिकहरूलाई नै, अब यहाँनिर पावलले आफ्नो कुरा चाहिँ बताएको छ है, आफ्नो साँचो कुरा चाहिँ, आफ्नो परिचय चाहिँ बताएको छ। हामी रोमी नागरिकहरूलाई दोष नै नठहराइकन उनीहरू दोषी नै नठहराइकन उनीहरूले मानिसहरूका सामुन्ने पिटे र झेलखानामा पनि हाले र अब हामीलाई गुप्तमा निकाल्न खोज्दैछन्, यो हुन सक्दैन, उनीहरू आफै आउन् र हामीलाई निकालेर लैजाउन् भनेर चाहिँ पावलले भन्नुभएको छ। आफू रोमी नागरिक भएको र अनाहकमा कुटपिट र अन्याय गरेको कुराहरू चाहिँ पावलले यहाँनिर आएर चाहिँ उठाउनु भएको छ। किन उठाउनु भएको होला? यहाँनिर चाहिँ पावलले चाहिँ कानुनगत न्याय माग्नु भएको छ, कानुनगत न्याय माग्नु भएको छ, जसले गर्दाखेरि आउने नयाँ विश्वासीहरूमा लाई पनि अन्याय नहोस् भन्ने हेतुले चाहिँ अनि उनीहरूको सुरक्षा पछि पनि होस् भन्ने हेतुले चाहिँ यो पावलले यो प्रश्न चाहिँ उठाउनु भएको छ। तब ती सिपाहीहरू हाकिमहरूका कुराले चाहिँ यो कुराहरू चाहिँ पावलकोहरूको कुरा चाहिँ गएर सुनाइदिए, तिनीहरू त रोमी नागरिक पो रहेछन् भनेर सुनेर चाहिँ उनीहरू डराएको छ। त्यो मैले भने नि, रोमी नागरिक हुनु चाहिँ त्यतिखेरको समयमा सबैभन्दा महत्त्वपूर्ण सम्पत्ति जस्तै थियो त्यतिखेरको समयमा। अनि यहाँनिर चाहिँ पावल र सिलास चाहिँ रोमी नागरिक हो भन्ने कुराहरू चाहिँ त्यो हाकिमहरूले थाहा पाएर चाहिँ उनीहरू चाहिँ डराएको छ अब यहाँनिर, किनभने त्यतिखेरको समयमा रोमी नागरिकहरूलाई चाहिँ एउटा छुट्टै प्रकारको व्यवहार चाहिँ गरिन्थ्यो। उनीहरू आएर तिनीहरूसँग क्षमा मागेको छ। अब यहाँनिर को आएर? त्यो शासकहरू जसले चाहिँ पावल र सिलासलाई लगेर जेलखानामा लगेको छ। अब उनीहरू आएर चाहिँ उनीहरूसँग क्षमा मागेको छ, तिनीहरूलाई बाहिर लगेर सहर छाडी जाने अनुरोध गरेको छ। हिजोको दिनसम्म चाहिँ तँलाई यता गरौँ, उसो गरौँ, तैँले यसो गर्छस् भनेर उनीहरूको कुरै नसुनिकन पिटेको थियो, उनीहरू घाउ चोटपटक बनाइदिएको थियो, जेलखानामा लगेको थियो। अनि उनीहरूले चाहिँ अब पावल र सिलास चाहिँ रोमी नागरिक हो भन्ने कुराहरू थाहा पाइसकेपछि उनीहरू डराएको छ र उनीहरूले आएर चाहिँ क्षमा मागेको छ र उनीहरूलाई अनुरोध गरेको छ, अब तपाईँहरू चाहिँ यो सहर छाडेर गइदिनुहोस् न भनेर भनेको छ। पावल र सिलासको निर्दोषिताको अब चाहिँ यहाँनिर प्रमाणित भएको छ। अब यहाँनिर चाहिँ उनीहरू चाहिँ निर्दोष थिए भन्ने कुराहरू चाहिँ प्रमाणित भएको छ। विजय भएर झ्यालखानाबाट निस्किएको छ पावल र सिलास। हिजो आरोप लगाएर झ्यालखानामा राख्नेहरू आज माफी माग्दै त्यहाँबाट जान अनुरोध गर्दैछ। तिनीहरू जेलखानाबाट बाहिर निस्केर गएर भाइहरूसँग भेटघाटपछि उनीहरूलाई प्रोत्साहन दिई बिदा भए भनेर 40 अध्यायमा यहाँनिर लेखेको छ। अनि उनीहरूले चाहिँ सन्देश दिएको छ पावल सिलासले, यी सबै घटनाहरूबाट चाहिँ त्यत्तिकै गएको छैन, तपाईँहरू जानुहोस् भनेर अनुरोध गर्दाखेरि तिनीहरूले पावल र सिलासले त्यत्तिकै गएको छ। यो सबै विस्तृत विवरणको साक्षी चाहिँ मानिसहरूलाई सुनाउनु भएको छ यहाँनिर। अनि परमेश्वरको महिमा चाहिँ मानिसहरूमा प्रकट गर्नुभएको छ। यो थुप्रो घटनाहरूबाट हामीले के के कुरा सिक्न सक्छौँ त है?
यो घटनाबाट यहाँ थुप्रो घटनाहरू एक आपसमा जोडियो, एक आपसमा जोडियो। त्यहाँबाट मुख्य शासकहरू पनि, शासकको जीवन त्यो जुन चाहिँ जेलर थियो त्यसको जीवन पनि परिवर्तन भएको छ। यसबाट चाहिँ अनि पावल र सिलासले चाहिँ त्यो जेलखानामा रहँदाखेरि उनीहरूले चाहिँ परमेश्वरको महिमा कसरी गरेको छ भन्ने कुराहरू हामीले हेरेका छौँ है। मर्न लागेको व्यक्तिलाई चाहिँ परमेश्वर के अरे पावल र सिलासले चाहिँ बचाउनु भएको कुराहरू हामी पाउँछौँ। कैदीहरू त्यहाँ थुप्रो कैदीहरू थियो है, पावल र सिलास मात्र थिएन, थुप्रो कैदीहरू थियो। तिनीहरू किन भागेनन् होला त? उनीहरूले चाहिँ पावल र सिलासले परमेश्वरको आराधना गरेको चाहिँ उनीहरूले हेरिरहेको थियो। सायद त्यतिखेर नै उनीहरूको जीवन चाहिँ परिवर्तन परमेश्वरले गर्नुभएको हुनुपर्छ। थुप्रो घटनाहरू भयो नि यहाँनिर हेर्नु न है। अनाहकमा मानिसहरू के अरे पावल र सिलासलाई परमेश्वरको जनलाई चाहिँ जेलखानामा लगेर थुचेको छ, अनाहकमा सजाय पाएको छ। राम्रो काम गर्दा गर्दै पनि उनीहरूले सजाय पाएको छ। हामी भइहाल्यो धेरै गाह्रो पर्ने अवस्थाहरू छ यहाँनिर। हामी पनि कतिपय अवस्थामा हामीले राम्रो काम गर्दा गर्दै मानिसले चाहिँ हामीलाई चाहिँ लाञ्छना लगाएको अवस्थाहरू हामीले आफ्नो जीवनमा भोगेका हुनुपर्छ। गाह्रो अवस्थाहरूबाट हामीले आफ्नो जीवनलाई चाहिँ अगाडि बढाएको हामीले पक्कै पनि हुनसक्छ। अनि सायद हामीले पावल र सिलास जस्तै हाम्रो जीवनलाई पनि अगाडि त्यसरी नै हामीले परमेश्वरमा प्रार्थना चढाएर हामीले त्यसबाट छुटकारा पाएर चाहिँ आज हामी यो ठाउँमा स्थानमा आएको पक्कै पनि हुनुपर्छ। अर्थात् हामीले आफ्नो जीवनलाई एक स्टेप डाउन अथवा हामीले चाहिँ त्यो घटनाबाट चाहिँ हामीले पाठ सिकेँ मैले भनेर अब चाहिँ म यो काम चाहिँ गर्दिनँ, परमेश्वरको काम चाहिँ मैले गर्नुपर्ने थियो म गर्दिनँ भनेर म एक स्टेप डाउन भएको पनि हुनुपर्छ। तर यो घटनाबाट हामीले सिक्ने कुराहरू चाहिँ परमेश्वरको सार्वभौमिकता चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने कुराहरू हामी थाहा पाउन सक्छौँ। नकारात्मक वा अन्यायपूर्ण परिस्थितिलाई पनि आफ्नो अनुकूलता अनुसार प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुराहरूको उत्कृष्ट उदाहरण चाहिँ यो हो। हेर्नु न, यहाँनिर चाहिँ थुप्रो घटनाहरू भयो अनि यहाँ नकारात्मक कुराहरू भएको छ। हाम्रो यो के अरे यो पावल र सिलासको जीवनमा यो अनुकूलताको समय थिएन, यो विषम परिस्थिति थियो। त्यसको बावजुद पनि परमेश्वरले आफ्नो सार्वभौमिकता चाहिँ मानिसहरूमा चाहिँ प्रकट गराउन सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ उत्कृष्ट उदाहरण चाहिँ यो खण्डबाट हामीले हेर्न सक्छौँ। शत्रुले दुःख र कष्टबाट सुसमाचार रोक्न खोज्यो यहाँनिर है, शत्रुले दुःख र कष्ट दिएर चाहिँ सुसमाचार रोक्न खोजेको छ, तर परमेश्वरले यही परिस्थितिलाई प्रयोग गरेर झ्यालखानाका रक्षक र उनको परिवारलाई विश्वासमा ल्याउनु भएको छ। कष्टको समयमा पनि यो विश्वास र आराधनाको उत्कृष्ट उदाहरण हो। हामीलाई अघि मैले भने दुःख अनि कष्ट त धेरै नै आउँछ। हेर्नुहोस् न जीवनमा, यो दिनदिनको जीवनमा दुःख अनि कष्ट हामीलाई आत्मिक चुनौतीहरू, शारीरिक चुनौतीहरू, हामीलाई आर्थिक अवस्थाहरूमा चाहिँ हामीलाई छेदविच्छेद बनाउन खोज्दछ। यस्ता चुनौतीहरू थुप्रो आउँछ, तर यो खण्डले चाहिँ हामीलाई के भन्छ भने कष्टको समयमा पनि विश्वास र आराधनाको शक्ति प्रदर्शन गर्ने चाहिँ उत्कृष्ट उदाहरण चाहिँ आज हामीले हेरेका छौँ। पावल र सिलासको त्यो मध्यरातको आराधनाले साँचो आराधक आफ्नो अनुकूलतामा मात्र होइन, प्रतिकूल अवस्थामा पनि प्रकट हुन्छ। र त्यो गीत जसले स्वर्ग र पृथ्वी दुवै हल्लाएको छ, जसले सिकाउँछ आराधना शक्तिशाली आत्मिक हतियार हो भन्ने कुराहरू हामीलाई आज सिकाएको छ। हामी दुःख अनि कष्टको समय पनि जब परमेश्वरमा हामी जान्छौँ र परमेश्वरको महिमा हामीले गर्छौँ भने त्यसले चाहिँ स्वर्ग र पृथ्वी जसरी पावल र सिलासको आराधनाबाट हल्लिएको छ, त्यसरी नै हाम्रो विषम परिस्थितिमा हामीले जब परमेश्वरको महिमा गर्छौँ त्यतिखेर स्वर्ग र पृथ्वी अवश्य पनि हल्लिनेछ भन्ने कुराहरू चाहिँ आज हामीले हेर्ने मौका पाएका छौँ। अनि यही कुराहरूले हामीलाई सिकाउँछ हाम्रो उत्कृष्ट हतियार चाहिँ के हो रे? आराधना हो भन्ने कुराहरू छ। मुक्तिको सन्देशको सरलता र व्यापकताको बारेमा यसले बताउँदछ। मुक्तिको सन्देशको सरलता है, हामीले मुक्तिको सन्देश चाहिँ हामीले सुनेको भरमा विश्वास गर्न, जसरी त्यो शासकले चाहिँ सुनेको भरमा उनीहरूले चाहिँ परमेश्वरलाई, उनीहरूले चाहिँ ऊ र उसको परिवारले चाहिँ परमेश्वरलाई विश्वास गरेको छ, येशू ख्रीष्टलाई विश्वास गरेर उनीहरूले चाहिँ मुक्ति पाएको छ। अनि यसको व्यापकता यसले चाहिँ यो मुक्तिले चाहिँ कुनै पनि जात, धर्म, भाषा, वेशभूषा, के अरे अनि के अरे कुनै प्रकारको के अरे धनी गरिब चाहिँ हेर्दैन भन्ने कुराहरू चाहिँ हामीले योबाट थाहा पाउँछौँ। झ्यालखानाका रक्षक र परिवारले उसले के अरे झ्यालखानाको रक्षक र परिवारले विश्वासमा मुक्ति पाएको छ। उनीहरूको विश्वासमा चाहिँ उनीहरूले मुक्ति, येशू ख्रीष्ट हाम्रो येशू ख्रीष्टको विश्वासमा मुक्ति छ। यो जेलखानाका रक्षकको तत्कालको परिवर्तन र बप्तिस्माले नयाँ जीवनको सुरुवातलाई देखाउँदछ। हेर्नुहोस् न, मुक्ति पाएको छ भन्ने कुराहरूलाई चाहिँ उसले चाहिँ येशू ख्रीष्टमा विश्वास गरेर बप्तिस्मा गरेर नयाँ अध्याय चाहिँ नयाँ जीवन सुरुवात गरेको छ। यसले चाहिँ उनीहरूले चाहिँ मुक्ति पाएको छ भन्ने कुरा देखाउँछ। तसर्थ यो मुक्तिको सन्देश चाहिँ को सरलता र व्यापकताको बारेमा चाहिँ हामीलाई यसले एकदम स्पष्टसँग बताएको छ। पावलले त्यो रोमी नागरिकको प्रयोगले चाहिँ हामीले है अन्तिममा आएर चाहिँ म पावल चाहिँ रोमी नागरिक, म रोमी नागरिक हो भनेर भनेको छ। प्रयोगले विश्वासीहरूमा आफ्नो देशको कानुनी उपलब्ध, देशमा भएको कानुनी उपलब्धको अधिकारलाई बुद्धिमानी तवरले प्रयोग गर्नको निम्ति हौसला दिएको छ। पावलले के भनेको छ अन्तिममा चाहिँ हामी रोमी नागरिकलाई चाहिँ यस्तो गर्न अन्याय गर्नको निम्ति चाहिँ उनीहरूले के अन्याय गरेको छ भन्ने कुराहरू चाहिँ उनीहरूले चाहिँ त्यो भनेको छ है। पावलले चाहिँ मानिसहरूलाई चाहिँ बताएको छ। अनि यसले चाहिँ हामीलाई के हौसला दिन्छ भने हाम्रो देशमा भएको न्याय है, हाम्रो देशमा भएको कानुनलाई चाहिँ हामीले प्रयोग गरेर चाहिँ हामीले त्यसको अधिकार कसरी गर्ने भन्ने कुराहरू चाहिँ उत्कृष्ट उदाहरण चाहिँ हामीलाई दर्शाएको छ। अनि बुद्धिमानी प्रयोगलाई चाहिँ हौसला दिन्छ जसले न्याय र सुरक्षाको निमित्त उपयोगी भूमिका निर्वाह गर्न सक्छ। भौतिक बन्धनले विश्वासीलाई कैद गर्न सक्दैन भन्ने कुराहरूको पनि उत्कृष्ट उदाहरण आज हामीले हेर्न पाएका छौँ। भौतिक बन्धनले विश्वासीलाई कैद गर्न सक्दैन। हाम्रो स्वतन्त्रता कसमा छ? ख्रीष्टमा छ। जसोसुकै परिस्थितिमा पनि हामी ख्रीष्टसँग हुनुपर्छ भन्ने कुराहरू आज हामीले हेरेका छौँ। तसर्थ म आजको वचनद्वारा मलाई र तपाईँहरूलाई परमेश्वरको वचनले यही नै हौसला दिन्छ, हामी विषम परिस्थितिमा पनि परमेश्वरको महिमा गर्नको निम्ति छोड्नु हुँदैन। हाम्रो महिमाले स्वर्ग र पृथ्वी हल्लिनुपर्छ। हाम्रो महिमाले चाहिँ परमेश्वरले को हाम्रो महिमा चाहिँ परमेश्वरमा सुनवाई हुनुपर्छ भन्ने कुराहरू हामीले दृढ भरोसा राख्नुपर्छ। हाम्रो विषम परिस्थितिमा पनि हाम्रो अनुकूल छैन हाम्रो समय है, हामीलाई अहिलेको समय गाह्रो हुनसक्छ, तर त्यो परिस्थितिमा पनि परमेश्वरमा विश्वास गर्नको निम्ति र परमेश्वरमा न्याय आराधना गर्नको निम्ति चाहिँ हामी कहिले पनि छोड्नु हुँदैन भन्ने कुराहरूलाई हामीलाई दर्शाउँछ। साथसाथै कानुनगत हिसाबमा पनि हामीले चाहिँ त्यसलाई प्रयोग गरेर हामी आफ्नो रक्षाका साथसाथै हाम्रो अन्य सन्ततिहरूलाई पनि हामीले रक्षा गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ आजको वचनद्वारा हामीलाई परमेश्वरले स्पष्ट गर्न चाहनुभएको छ। हुन्छ, आजको वचनद्वारा हामी प्रत्येकलाई परमेश्वरले आशिष दिनुभएको होस्। बाँकी रहेको समय म पास्टर आकाश थामीलाई दिई बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।
ठिक। ल, सबैलाई प्रभु येशू नाममा जय मसीह, जय मसीह। ल, विशेष गरी हाम्रो युथ लिडर, हाम्रो अगुवा पनि हुनुहुन्छ राजेश भाइलाई धेरै धेरै धन्यवाद। उहाँले हाम्रो बिचमा पावल र सिलास झ्यालखानामा।